नमस्ते, यहाँलाई स्वागत छ जनआवाज युट्युब च्यानलमा। आज हामीसँग एकजना त्यस्तो व्यक्ति हुनुहुन्छ जसले राष्ट्रको पक्षमा, नेताहरूले प्रदर्शन गरेको व्यवहारको पक्षमा र राष्ट्रको विकृतिको पक्षमा एउटा सृजना लेख्नु भएको छ। उहाँको सृजना उत्कृष्ट रह्यो र त्यो सृजनाबाट प्रभावित भएर मैले उहाँलाई आफ्नो सृजना प्रस्फुटन गर्नका निम्ति अनुरोध गरेको छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद अमरजी।
यहाँको नाम,
मेरो नाम चाहिँ कृष्ण प्रसाद भण्डारी पर्यो।
यहाँको ठेगाना चाहिँ?
मेरो ठेगाना चाहिँ पाल्पा तानसेन नगरपालिका 9 दमकडा मेरो चाहिँ पर्दछ अहिले।
अहिले काठमाडौँमा हुनुहुन्छ।
हजुर, एकदम।
अनि कस्तो सृजना लेख्नु भएको छ?
यो सिर्जना चाहिँ विशेष गरी अहिलेको देशको जल्दो बल्दो स्थितिलाई इङ्गित गरेर, देशको सिमाना बेचिनु भनेको हाम्रो अस्तित्व गुम्दै जानु हो।
हजुर
देशको सिमाना मात्र नै हाम्रा चेलीहरू बेचिनु भनेको हाम्रो एउटा अङ्ग जानु सरह हो होइन। हाम्रो सिमाना बेचिनु दिनानुदिन चाहिँ हाम्रो अङ्ग चुडिनु सरह हो होइन। त्यसलाई चाहिँ निहालेर त्यसको बारेमा चाहिँ केही शब्द लेख्न मन लागेर, किन भन्दाखेरि अहिले नेपालको सन्दर्भमा चाहिँ हजारौँ हेक्टर जमिनहरू चाहिँ गुमेको अवस्था छ। त्यस जमिनको बारेमा र नेपाल आमाले बोलेको दुखेसोको बारेमा चाहिँ म चाहिँ लेखेको छु यस कृति चाहिँ।
हजुर, हस्, तपाईँको सृजना हामी सुन्न चाहन्छौँ।
हजुर हजुर, पक्कै पनि। मेरो सिर्जना चाहिँ मलाई बचाऊ भनेर नेपाल आमाले भनेका केही शब्दहरू चाहिँ यहाँ छन्।
नेपाल आमाले भनेका कुरा सृजना मार्फत, ऱ्याप मार्फत तपाईँले उतार्नु भएको छ।
हजुर, एकदम पक्कै पनि।
हजुर, हस् हस्,
हाम्रो देश हाम्रो भेष चाहिँदैन, नेपाल एक साथ प्रदेश वन विकास अब कहिले गर्छेस्, गोजी ब्याङ्क त भरिस अब स्विस ब्याङ्क भर्छेस्, गोजी ब्याङ्क त भरिस अब स्विस ब्याङ्क भर्छेस्। आज मेरा चेलीहरू लुटिएका छन्, धेरै व्यक्तिसँग आज उनी सुतिएका छन्, विदेशीबाट छोराहरू कुटिएका छन्, मेरो ठाउँ ठाउँको अस्तित्व बेचिएका छन्। कहानीकै यता शताब्दी भयो सारा, जनता भेडा निस्क्यो नेताको आफ्नै पारा, नेपाली कामा नेपाली रहेछ ज्यानमारा, मृत्युको खास अदम्य सास विकास रहेछ नकारा। छोरा जति आज हेरे विदेशमा भगाउने, छोरीहरू भान्सा चुलो कसले के जोगाउने, नेपालको सौन्दर्य आज तिमीले हो फैलाउने, म बोले साहसी बुद्ध भूमि तिमीले त्यो दिव्य निभाउने, म थकित छु तर पर्दिन बैरीको शरणमा, मेरो शरीर अस्तव्यस्त पर्दैछ तिम्रो चरणमा, हजारौँ छोरीको करडी प्रतीक्षा उनको मरणमा, कयौँ चेलीहरू पीडित कारणवश हरणमा, म चाहिँ मौन छु किन बताउ मलाई कारण, म चाहिँ मौन छु बताउ मलाई कारण। नेताहरू बेचिरहेछन् मेरो अङ्ग छानी, गल्ती किन गरिरहेछु तिमी जानी नजानी, एक टुक्रा माटो पनि नदेऊ अस्तित्व आफ्नै ठानी, बेचिएकी छु म बेचिरहेछन् आफ्नै मानी, लेन्डुपहरू जमिसके देश पनि बेचिसके, अस्तित्व सबै रितिसके, नेपालीपन मेटिसके, केही त बोल इतिहासको पानालाई खोल, नेपाल नेपाल भारत भारत नबनाऊ मलाई मोल, मेरो शरीर बेच्नेले पाए पैसा मलाई बनाइसके झोल, म बेचिएँ भने नेपालको सन्तति भविष्यको होला, दिनानुदिन मेरा सपना भइरहेको छ कालो, बुद्ध जसरी फैलाए त्यसरी फैलाऊ, शान्तिको उज्यालो काटिदेऊ राजनीति भ्रष्टाचारीहरूको जालो, धेरै बोलिसके बोल्न बाँकी रहँदैन अब पालो, याद आउँदैन नेपाली सिक्किम असमको चित्र सजिए सपना प्रगाढ भयो मित्र, देखिँदैछ छिमेकीको स्पष्ट चरित्र, किन बुझ्दैनौ त्यसले घाउ खोपिसक्यो भित्र, हेर्दा शालीन राम्रो हुँदैन कमलको फुल, मित्रता त्यागी दरिद्र शोषण रहेछ जीवनको भुल, रित्तिसक्यो मेरो कोख सिद्धिसक्यो मेरो बोक, पार्थिव शरीरमा प्वाल नै प्वाल जीवन दर्दको चुल, खुला सोच रहेछ खुला रहेछ आकाश, गलत न कसरी देखाउँ सबैमा प्रकाश, कति काटिस कति बेचिस नाम दिस विकास, मेरो शारीरिक बनावटको त गर्दैनस् किन निकास, खुला छ साथ मलाई यति कष्ट हुँदा सकिन्न कि क्या हो बैरीले शरीर छुँदा, थाकिसक्यो म सिद्धिसक्यो आँसु बल्झिसक्यो मेरो मन बेहाल भयो रुँदा, मैले सुख सारा पाटे दुःख सबै काटे, गलत कृपाले काटे, डोल्याउने मलाई भगाउने फैलाउने निभाउने कालो उज्यालो पर्दैछ जालो, कसको छ पालो श्रृङ्गार केवल चित्र मित्र दिलभित्र नाचेको भाँचेको खुसीले साँचेको जिन्दगी हाँसेको मनले मनलाई गाँसेको थुक्क नेपाललाई भारतसित दाँचेको, यहाँ एक घर एक जात एक छ हेर पार्टी, तिमी बाहुन भएको कारणले बोल्दैन मगर साथी, राष्ट्रको बिलाई भयो अत्याचार भयो म माथि, छिमेकी नै दुष्ट पाइस रहेछस् त निकै अभागी, त्यसैले दुःख पर्दा साथ होस् सुख पर्दा खास होस्, जरिमा रुस्त बास होस्, गरिबको विकास होस्, बजारीकरणको निकास होस्, भद्र होइन मित्र व्यवहार होस्, वास्तवमा मित्र मित्रता नहोस्, विचित्रता खोट भित्र छ वास्तवमा मित्रता यस्तै यस्तै खास होस्।
सकियो।
हजुर।
कसरी फुर्यो यो रचना चाहिँ? एकदमै आक्रोशमा आएर होइन, देशको पीडा लेख्नु भएको छ। समग्र नेपालीले बोल्नुपर्ने कुरा तपाईँ प्रतिनिधि पात्र भएर बोलिदिनु भएको छ। यो कसरी फुर्यो? तपाईँलाई के भन्नुहुन्छ युवाहरूलाई?
कुनै पनि कृति एक किसिमले भन्ने नि यसलाई ऱ्याप भने तापनि कुनै पनि एउटा एकलाई यसलाई साहित्यिक कृतितिर म दाज्न चाहन्छु। किन भन्दाखेरि कुनै मनमा जागेको पीडा, देशको यो अवस्था, यो व्यथिति देख्दाखेरि चाहिँ होइन, प्रत्येक म मात्र नै प्रत्येक नेपाली युवाहरूले बोलिनुपर्ने शब्दहरू चाहिँ यहाँ बोलिएको छ जस्तो चाहिँ मैले अनुभव गरेँ होइन।
हजुर
जसको कारणले गर्दाखेरि आज दिनदिनै न्युज सुन्न पर्यो, समाचारमा पनि के हुन्छ त्यहाँनिर पनि कहिले पनि राम्रो समाचार सुन्न पाइएको छैन।
हजुर
विकास भनेको नेताले चाहिँ एकदम ठुला ठुला परियोजना मात्र बुझेका छन्। वास्तवमा भन्ने हो भने नेपाली जनतालाई के चाहिएको छ, नेपाली जनताले नेपाली नेताहरूले अझै पनि त्यो बुझ्न सकिरहेका छैनन् होइन।
हजुर
यस्तो नेपाली नेताहरूको त्यो प्रवृत्ति, नेपाली जनताहरूको यो अवस्था, देश बेचिँदै गएको त्यो दृश्य, यो जुन सबै चिजलाई मिसाएर हेर्दाखेरि चाहिँ मनमा एउटा कौटुलता जागेको कारणले गर्दा यसलाई चाहिँ शब्दमा लेख्ने प्रयास मात्र गरेको हुँ। यही शब्द चाहिँ आज हजुरहरूमा चाहिँ म पोख्त भएँ।
अरू ऱ्यापहरू अरू पनि लेख्नुभएको छ?
हजुर, अब यस्तै केही जस्तै केही वर्ष केही महिना पहिला चाहिँ एउटा हाम्रोमा अब एउटा छ नि राजनीति महामहिमहरू जस्ता व्यक्तिहरूबाट चाहिँ होइन, उहाँहरूको व्यवहारलाई इङ्गित गरेर चाहिँ एउटा लेखेको थिएँ।
हजुर
जस्तै कसै त हेलिकप्टर, कसै त चिल्लो गाडीमा, कोही राष्ट्रिय पोसाकमा भ्रष्ट छ, कोही त हेर साडीमा, मर्न लागेका बङ्गुर छ सत्तामा, देश तान्ने युवा त खाडीमा, कतै मेरो देशको विकास अल्झियो कि झाडीमा। यो यस्तो किसिमको जस्तै अब बेहाल भो जिन्दगी देश जस्तै खोक्रो छ, नेताको त फोहोर कार्यको थुप्रो छ, तेरो घर बङ्गला मेरो त झुप्रो छ, धेरै नमस्के अग्लो बाँस सधैँ कुप्रो छ जस्ता।
हजुर।
अनि लिएर यिनी
तपाईँ प्राय देशको राष्ट्रको पक्षमा लेख्नुहुँदो रहेछ, राष्ट्रलाई केन्द्रित बनाएर लेख्नुहुँदो रहेछ, राष्ट्रको विकृतिको पक्षमा लेख्नुहुँदो रहेछ र विकृतिलाई चाहिँ उन्मूलन गर्नुपर्छ भन्ने धारणा राख्ने व्यक्ति हुनुहुँदो रहेछ। र अन्तिममा यो तपाईँको भिडियो हेर्ने दर्शक श्रोतालाई के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भन्दाखेरि अब चाहिँ हामी जाग्न जरुरी छ। अब पनि हामी नजागे कहिले जाग्ने, अहिले नगरे कहिले गर्ने? हाम्रा कविले भन्नुभएको थियो, नेपाली हामी रहुला कहाँ नेपाली नरहे जस्तो अवस्था अब सिर्जना हुन केही समय पनि छैन। यही तरिकाले जाने हो भने मेरो देशको भूमि खिँदै जानेछ, जुन चाहिँ भूक्षय नै यो भू आक्रमणको दृष्टिकोणले चाहिँ मेरो देशको भूमि चाहिँ खिँदै जानेछ।
हजुर,
हामी मौन रहनुपर्नेछ, हामी केही गर्न सक्दैनौँ। दोस्रो ठुलो शक्ति हाम्रो छिमेकी देश, नाम इङ्गित नगरौँ, उसले चाहिँ हामीलाई चाहिँ एक किसिमले भनौँ न खोर्लोप्पै नै आफूमा दाज्न खोज्ने जस्तो होइन, जस्तो परिवृत्ति नआओस्, त्यसको लागि चाहिँ तपाईँ हामी जस्ता युवाहरू जाग्नु अति नै आवश्यक छ होइन।
त्यो हस्, यहाँको प्रतिभा अझ निखारिँदै जाओस्। यहाँ
हजुर, पक्कै पनि। अनि यस जनआवाज यो युट्युब च्यानललाई चाहिँ कृपया हजुरहरूले सब्सक्राइब गरिदिनु होला, जसले गर्दाखेरि यस्तै यस्तै नयाँ नयाँ भिडियो कृतिहरू चाहिँ हजुरहरूमाझ पुगोस्। म यति भन्दै चाहिँ मेरा दुई शब्दहरू चाहिँ हजुर, धन्यवाद।
हस्, धन्यवाद।